सशस्त्र प्रहरीले अनुशासनहीन कार्य, जिम्मेवारी निर्वाहमा लापरवाही, कमान्डरको आदेश अवज्ञा र गैरहाजिर लगायतका विषयमा प्रहरीहरूलाई कारबाही गरेको हो। पछिल्लो 4 महिनाको कार्यविवरण सार्वजनिक गर्दै सशस्त्र प्रहरी बलले 12 प्रहरीको घटुवा र 27 जनाको बढुवा रोका समेत गरेको छ। यस अवधिमा 232 जना प्रहरी जवानहरूले नसिहत पाएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सशस्त्र प्रहरीका प्रवक्ता शैलेन्द्र खनालले संगठनमा गुटबन्दी नरहेको र नेतृत्वले पारदर्शी तथा समन्वयात्मक रूपमा अघि बढ्ने नीति अख्तियार गरेको प्रश्न पार्नुभयो।
जुन ऐनले दिएको कार्यादेश छ त्यही कार्यादेश अनुसार नै हामी अगाडि बढिराखेका छौँ र हामीले चाहिँ जस्तो पुलिस पुलिस आर्मी आर्मी भन्ने जुन यहाँबाट जिज्ञासा राख्नुभयो, यसमा चाहिँ जस्तो हाम्रो 12वटा म्यान्डेट मध्येको एउटा म्यान्डेटले चाहिँ यो राइट कन्ट्रोलका कुराहरू राखेको छ।
सञ्चारकर्मीहरूको संगठनमा मौलाएको टकराव, पूर्व आइजिपीहरूको भ्रष्टाचारमा संलग्नता र सुरक्षाका अन्य निकायहरूसँगको व्यवहारबारेको प्रश्नमा प्रवक्ता खनालले सम्बन्धहरू सुध्रिँदै गएको बताउनुभयो। उहाँले सम्मानित अदालत र सरकारको निर्णयको सम्मान र कार्यान्वयन गर्न बल क्रियाशील रहेको जानकारी दिँदै अनुशासन विपरीत कार्य गर्नेलाई कडा कारबाही गरिने बताउनुभयो।
यहाँहरूले बजारमा चाहिँ सुन्ने गर्नुभएको थियो, घुमुवा राखेर नचाहिने कामहरू गर्ने, नचाहिने क्रियाकलापहरू गर्ने भन्ने जुन थियो त्यो चाहिँ पटक्कै छैन अहिले। र यदि कसैले गरेको छ र यहाँहरूले पनि यसो पाउनु भने प्लिज हामीलाई यहाँहरूले चाहिँ दिन पर्यो, त्यस्तो ठाउँमा चाहिँ हामी त्यसलाई कारवाही गर्न तयार छौँ।
सशस्त्र प्रहरी बलले सरकारको निर्णयअनुसार नेपाली सेना र नेपाल प्रहरीको दोहोरो भूमिका निर्वाह गर्नुपर्ने भएकोले सशस्त्र प्रहरी ऐनको कार्यदश अनुरूप नै अघि बढिरहेको बताएको छ। सीमा सुरक्षादेखि दङ्गा नियन्त्रणसम्मको कारबाहीमा सशस्त्र प्रहरी सक्रिय छ।